सुभाष सर, मलाई अब एउटा हजुरसँग क्वेसन आफ्नो लागि पनि बुझ्न। सुभाष सर, इन्भेस्टरको बिहेभियर हुनुपर्ने कस्तो हजुरले अहिले कस्तो देखिराख्नु भएको छ सुभाष सर?
यस्तो छ, अब इन्भेस्टरको बिहेभियर र साइकोलोजी संसारमै पनि पढाइ त हुन्छ, तर संसार सँगसँगै हामी हाम्रो साइकोलोजी पनि बुझ्न आवश्यक छ। हामी कस्तो स्वभावका मानिस छौँ हाम्रो भन्ने भयो भने हामी 57 लाख डिम्याट भन्छौँ, 47 लाखजनाको मेरो सेयर छ भन्छौँ, 17 लाखजनाको टिएमएस एकाउन्ट छ भन्छौँ। हामी एक्टिभ बजारमै 6 लाख मान्छे स्टक मार्केटमा एक्टिभ पार्टिसिपेटको रूपमा बसिरहेको हुन्छ, हेरिरहेको हुन्छ दिनमा नेप्से भन्छौँ हामी होइन। अब जतिसुकै भने पनि होइन, हामीले 20-25 लाख मान्छे आइपिओ भर्छन्, 15 अहिले त थोरै भर्यो, 11-12 लाखले भर्दैछन् होइन। हामी आइपिओ पनि अर्का मान्छेको नाममा पनि भर्छन् भन्ने मैले अनुमान गरिसकेको छु होइन। अब हामी यो 15 लाख मान्छे छौँ स्टक मार्केटमा टिएमएस चलाउने भने यो 15 लाख मान्छे चाहिँ कस्तो सोसाइटीबाट छ भनौँ भने यही नेपालको सोसाइटी छ। नेपालको सोसाइटीमा हामी कस्तो स्वभावका छौँ त भनौँ भने हामी एकदमै परोपकारी स्वभावका चाहिँ छैनौँ। हामी कोही नोक्सानमा पर्यो, कोही डुब्यो, कोही भनौँ भने हामी खुसी हुने पक्षमा छौँ होइन। हामी ए यति घाटा भएछ भनौँ भने जस्तै मैले दुईवटा घाटा भएको मान्छेलाई मेरो घाटा सुनाएपछि ऊ खुसी भयो, सर पनि घाटामा रहेछ भनेर। मेरो पनि भाइ 3.5 करोड उसको 30 लाख रुपियाँ घटेर तनाव लिएर बसेको रहेछ। मेरो पनि यो बजारमा सबै सेयर त मैले पनि 3200 बेचेको होइन, मेरो पनि 3.5 करोड चाहिँ घट्यो होला भनेको गुरुकै 3 करोड घटेको रहेछ भनेर खुसी भयो क्या। भनेको मेरो घट्दाखेरि पनि ऊ खुसी हुन्छ भने म त सुनाइदिने हो नि त, आखिरी उसको खुसीको लागि म सुनाउने हो नि त होइन। मेरै 3.5 करोड, निर्मल दाईको 1.5 अर्बभन्दा बढी गयो भनेको आमामा बुढाको पनि 3-1.5 अर्ब गयो बजारमा जान्छ नि होइन। जसले हामी त बजारमा लामो अवधि सेयर किनेर बसेका मान्छेले हामी त सबै जिरो बनाउँदैन नि त। बजार 7,000 पुग्यो भने पनि त हामीसँग किता त हुन्छ, हामी त जिरो बनाएर बस्न सक्दैनौँ नि त। बेच्छौँ त्यो फरक कुरा हो, तर 20-25-30% हामीसँग सेयर भएकै हुन्छ कि बजार भए पनि हामी पोर्टफोलियोमा एक एक किता नराखेर त बस्न सक्ने साइको भएको मान्छे होइन नि त, त्यस्तो सक्दैनौँ नि त हामी होइन। यस्तो स्वभाव मानिसको हुन्छ। अब हामीसँग अर्को चुलबुले स्वभाव छ, अपरिपक्व लगानीकर्ता छ, उसले सेयर बजारको पढ्न खोज्दैन, सिर्फ कुन कम्पनी बढ्छ र 3 दिनमा पैसा कमाइ हुन्छ यस्तो स्वभावको ट्रेडरहरू चाहिँ छ। अझ त्यो ट्रेडर पनि कस्तो चाहन्छ भने ब्रोकरकै पैसाले सेयर किन्न पाए हुन्थ्यो अनि 3 दिनमा उसकै पैसा बेचेर आफ्नो नाफा कमाउन पाए हुन्थ्यो भन्ने स्वभाव छ। अर्को खेलाडी कुनमा छिरे त्यो मात्रै पत्ता लगाएर त्यो खेलाडी छिरेको कम्पनीमा छिरेर कमाउन पाए हुन्थ्यो भन्ने छैन। अब फन्डामेन्टल चलेन भन्ने टाइपको छ। अब यो नेफ्रा पछि आएको, कोभिड पछि आएका लगानीकर्ताहरू नै छन्, कोभिडको अवधिमा आएका छन्, उहाँहरूसँग अनुभव कमै छ। अब बजार बढ्छ भनेर उहाँहरूलाई विश्वासै पनि छैन। हिजो 3200मा उहाँहरूलाई बढ्छ जस्तो लागेर सेयर किन्नुभयो, तर आज 1800 2000मा सेयर किन्नुपर्छ भनेर उहाँलाई बढ्छ भन्ने विश्वासै छैन। किनभने बढ्छ भन्ने विश्वास दिलाउन सबैभन्दा मेन कुरो त पोलिसी मेकरले बोलिदिनु पर्थ्यो। हामीले त हाम्रो अनुभव र हिसाबले बोलिदिएका छौँ होइन, देखेको हिसाबले बोलिदिएका छौँ, तर पोलिसी मेकरहरूले बोलिदियो भने बेटर हुन्छ भन्ने उहाँहरूलाई हो। तर पोलिसी मेकरले साङ्केतिक रूपमा बोल्ने हो। साङ्केतिक रूपमा त उनीहरूले अब बजार चाहिँ ठाउँमा छ है भन्न त सङ्केत त गरिदिइसकेको छ नि है। यो सङ्केत र यो नीति नराम्रो मौद्रिक नीति पनि त आएको होइन। मान्छे नराम्रो नीति नआउँदा नआउँदै पनि मान्छेहरू चाहिँ वा सामाजिक सञ्जाल वा कसैले केही भनिदिएको बापत वा दुई चारजना सेयर लगानीकर्ताका साथीहरू अलिक 1800मा बेचेका थिए कि बा उनीहरूले होइन, 2100 2200मा उनीहरूले चाहिँ नेगेटिभ तरिकाले इन्टरभ्यू र नेगेटिभ तरिकाले बोलिदियो। आम मान्छेले उनीहरूलाई पछ्याइरह्यो भने त्यो आम मान्छेले मुभमेन्ट देखाइदियो, बजारको रियाक्सन त्यस्तो भयो कि लास्ट इयरसँग कम्पेयर गर्ने भए यो नीति राम्रो नीति थियो हो। 2 वर्ष अगाडिकोसँग गर्ने भए पनि झन् राम्रो थियो, तर 3-4 वर्ष अगाडिको नीतिसँग हेर्ने भए यो नीति राम्रो थिएन। कुनसँग कम्पेयर गर्ने भन्ने कुरा हो। यो नीतिले पनि हाम्रो बजार चाहिँ 2584देखि लिएर 2882सम्म पुग्ने खालको नीति चाहिँ यो बजारको थियो, यो नीतिले पनि होइन। यो नीतिपछि बजार अब आउने असारसम्ममा 25-27 पुगेपछि अर्को दामी नीति बनाइदिएर बजारलाई चाहिँ सरकारले के अरे राष्ट्र ब्याङ्कले अझै आफ्नै हिसाबले ड्राइभ गरिदिने हो कि यहाँ पनि त बजार मै चलाउन सक्छु भन्ने भित्रभित्रै उनीहरू पो बोल्न सक्दैन, बोल्दैन त बाहिर, तर भित्रभित्र त त्यो नहोला भन्न सकिन्न हेर्नुहोस् है। अब हाम्रो स्वभाव पनि कस्तो छ त, हाम्रो आम स्वभावहरू भने होइन, आम स्वभाव पनि त हामी होल्ड गर्ने क्षमता कि छैनौँ। घटेपछि आत्तिने स्वभावको छौँ हामी छिटै। हिजो हिजो पनि त धेर झरेको थियो नि, बा झर्छ कि भन्ने डर छ है। मान्छे कसैले सेयर किन्यो, आज किन्यो भने भोलि घट्यो भने सर हिजो किनिहाल्यो आज घट्यो भने आत्तिसकेको मान्छे भेट्छु मलाई यो सामाजिक सञ्जालमा पनि होइन। घटबढ त हुनसक्छ होइन, दिनै पछि ठ्याक्क बढ्छ भन्ने हामीलाई पनि थाहा नहुन सक्छ। तर यस्तो अवस्थामा बसेको छ कि हाम्रो मार्केट चाहिँ साँझ बिहानको अवस्थामा बसेको छ कि साँझ बिहानको अवस्थामा बसेको छ। यो बजारले कुनै रूप कुनै ठाउँबाट राम्रो रूप राम्रो भेपहरू चाहिँ मार्केटमा देखाउँछ। अब कसलाई त्यो रिवार्ड त कसले लिन्छ भन्यो भने डिसिप्लिनमा बसेको मानिसले लिन्छ। एउटा डिसिप्लिनमा बसेको आफ्नो हिसाबले ऋण लियो भने पनि आफ्नो गच्छे अर्को स्रोतबाट तिर्न सक्ने गच्छे रहेछ भने उसले भेट्यो कि ऊ प्यासन धैर्यता एक्टिभ, हिजो अस्ति धेरै एक्टिभ भएर यता किनो उता बेचो भन्दा एक्टिभ भन्दा प्यासिभ भएर बस्यो भने होइन, उसले कम्पनीले भोलिको दिनमा चाहिँ मलाई कम्पनीको ब्यालेन्स सिट, आज कम्पनीको ब्यालेन्स सिट चाहिँ ग्रोथ गरिरहेको छ है, मेरा कम्पनीका ब्यालेन्स सिट मलाई नाफा नदेला तर ब्यालेन्स सिट चाहिँ भर्जिन बनाएको छ, ग्रोथ बनाएको छ अनि म्याच्योर पनि बनाउँदै लगेको छ है मेरो कम्पनीले होइन। मलाई मेरो कम्पनीको कोर बिजनेसहरू चाहिँ राम्रो चलिरहेको छ है मेरा कम्पनीको, यो हिसाबले उसले ध्यान दियो भने त बेटर हुन्छ जस्तो मलाई लाग्छ। तथापि मान्छेहरू त्यो ध्यान दिन चाहँदैनन्। कम्पनीको अब 5 लाख 5 करोड रुपियाँ इन्भेस्ट गर्ने मान्छेलाई त स्टक मार्केटमा कम्पनीले ब्यालेन्स सिट छाप्छ भन्ने थाहा रहन्छ होइन। त्यस्तो साथीहरू छौँ हामी, सेयर बजारका एडभान्स कुराहरू गर्छौँ, बेसिक नलेजहरू नै धेरैजनासँग छैन होइन। कैयौँसँग के भन्नु पर्यो, पढ्न इच्छा पनि गर्दैनन् होइन। फेसबुकमा 2 घन्टा अल्मलिन सक्छन् तर 2 घन्टा स्टक मार्केटको बारे अध्ययन गर्न चाहँदैनन्। अध्ययन गर्ने ठाउँहरू छन्, मैले त पढाउँदाखेरि होइन त्यो युट्युबमा पनि यो साइटमा गएर पढ्न पनि सकिन्छ। नेपालका साइटहरूले पढाएनन् होला तर विश्वको साइटमा गएर पनि त फन्डामेन्टल कुरा टेक्निकल कुराहरू त पढ्न सकिन्छ नि त होइन। र मार्केट यो नै अन्तिम होइन नि त, यो नै मार्केटको अन्तिम दिशा होइन नि त। मार्केटमा अब भुइँचालो आएको हिजो अस्ति भन्छन् साथीहरूले होइन, तर 2 वर्षपछि मार्केटले अर्को रूप देखाउँछ अनि 2 वर्ष थाम्ने हामी थाम्न सक्दैनौँ भन्छ। राजा बित्नु भएको आज 22 वर्ष भयो होइन, भर्खर जस्तो लाग्छ हामीलाई राजा हत्याकाण्ड। अजय देवगणको फिल्म फुलर काँटे भनेको धेरै मान्छेले हेरेका रहेछन् कि वीरगन्ज बुटोलमा पनि त्यो फिल्म 48 सालमा आएको फिल्म हो कि त्यो फिल्म आउनुभन्दा पछाडि स्टक मार्केट खुलेको। अजय देवगणको पहिलो फिल्म आउनुभन्दा स्टक मार्केट चाहिँ 2 वर्ष पछाडि, आमा 32 वर्ष गइसकेको रहेछ नि त फुलर काँटेको त होइन। यस्तो टाइम 2-4 वर्षमा बजारले यस्तो राम्रो रूप देखाउँछ, यो यस्तो राम्रो रूप देखाइन्छ बजारले कि तपाईँसँग होल्डिङ क्षमता सबैभन्दा रहनु पर्यो। हलचल त गर्छन्, तपाईँसँग सेयर खोज्न त खोज्छन्, सेयर खोज्नको लागि विभिन्न प्रकारको नीति बनाउँछन्, बाना बनाउँछन्, मिडिया प्रयोग गर्छन् होइन। अब यो संसारको नीति हो। कुनै बेला कान्तिपुर समेत प्रयोग भएको थियो नेपालको स्टक मार्केटमा सेयर खोज्नको लागि 68 सालमा। हेर्नुहोस्, कान्तिपुरको लेख अहिले पनि मैले राखेको छु, हेर्नुहोस्, नेपाल पत्रिकाको त्यो भित्री पाना अहिलेसम्म राखेको छु कि तपाईँलाई कहिलेकाहीँ देखाउनु पर्छ होला भनेर राखेको कि यस्तो लेख थियो नि त कान्तिपुरले समेत। के लेखेको थियो? नेपालका ब्याङ्क वित्तीय संस्थाले 20 करोड कमाउन सक्दैन लेखेको थियो वार्षिक। यस्तो दिन थियो त 20 करोड कमाउन सक्दैन त नेपालका ब्याङ्कले, किनभने 1 अर्ब पुँजीबाट क्यापिटल 2 अर्ब बनायो कि राष्ट्र ब्याङ्कले, सायद त 65-66 सालमा बनायो, अझ 64 सालमा बनायो जस्तो लाग्छ। त्यो बनाएपछि 2 अर्बलाई 20 करोड बाँड कमायो, नेट प्रफिट 20 करोड नेट प्रफिट गरेर मात्रै 10% क्यास खान पाइन्छ। भर्खर ग्लोबल ब्याङ्कहरू, सिटिजन ब्याङ्कहरू, प्राइम ब्याङ्कहरू आइपिओ निकालेकै थिएन, उनीहरूको ब्याङ्कहरू भर्खर आएका थिए, यी पनि अर्ब अर्बका आएका थिए, 1:1 को राइट दिनुपर्ने अवस्थामा आएको थियो। यिनीहरूको राइट नबिकोस् भन्ने धारणा हो कि बा होइन है। अब किन लेखेको मलाई थाहा छैन, म त्यो टुक्रो मसँग अहिले पनि मैले सुरक्षित राखेको छु। कान्तिपुर जस्तो पत्रिका 20 करोड कमाउन सक्दैन बाबा भनेर लेखेको थियो क्या। नबिलले चाहिँ त्यस बेला 30-40 करोड कमाउँथ्यो, अनि 40-50 करोड कमाउँदा पनि ऊ नबिल ब्याङ्क चाहिँ है 40 अर्बै कमाउँथ्यो, अर्ब कमाउँथ्यो नबिल ब्याङ्क त लगभग अलिक अर्ब कमाउँथ्यो, 40 करोड कमाउँथ्यो त्यो निजाको बेला। उनीहरूको पुँजी बराबर कमाउँथ्यो क्या नबिल ब्याङ्क स्ट्यान्डर्ड चार्टरले, तर अरू ब्याङ्कहरूले 20 करोड कमाउँदैन सक्दैन 2 अर्ब भएपछि भनेर लेखिदिन्थ्यो। भनेको हेरेसमेन्ट दिन्थ्यो कि ला 20 करोडै कमाउँदैन, आज 20 करोड कमाएन, ग्लोबल ब्याङ्कले 20 करोड कमाउन नसक्ने रहेछ होइन, कति पुँजी बढायो होला। क्यालकुलेसन जोड्ने भए त पुँजी पनि त बढायो, कमाइ पनि बढ्यो, पुँजी पनि बढ्यो, कमाइ पनि बढ्यो। जो मान्छेले बेचेन हेरिरह्यो भने हुनसक्छ एउटा दुइटा कम्पनी लस हुनसक्छ। मार्केट हो 100% कुरा नपुग्न सक्छ। लङ टर्म इन्भेस्टर 98% लङ टर्म इन्भेस्टरले पैसा छापेको छ, पैसा बनाएको छ नि त स्टक मार्केटमा होइन। सर्ट टर्म ट्रेडरहरूले हारेको छ, सर्ट टर्म ट्रेडर 20-25, 15-20%ले कमाएको छ, 100%ले कमाएको छ, यो ध्रुव सत्य कुरा हो। अब मैले सिकाउने भनेको लङ टर्म इन्भेस्टमा कमाउने हो, दीर्घकालको रूपमा बजारमा बस्ने हो, दीर्घकालको लागि सोच सोच्ने हो, आजै कमाएर आजै भुटी खाउँ भन्ने हिसाबले नसोच्ने हो। आजै कमाएर आजै भुटी खाउँसँग भयो भने त फेरि भोलि त केही नहुन सक्छ। हामीसँग भएको चाहिँ लङ टर्म इन्भेस्टमा रहँदाखेरि हामीले कमाएको पैसा हो। हुनसक्छ कुनै कुनै कम्पनी यस्तो हुनसक्छ, अहिले पनि हुनसक्छ नि होइन, तपाईँले आज बजारमा 1 लाखले किन्नुभयो, तर त्यही कम्पनीको म बजार भाउ भन्दिनँ, 10 वर्षपछि त्यो कम्पनीको बोनस सेयर वा क्यास डिभिडेन्ड नै तपाईँको 1 लाख जति हुनसक्छ। यस्तो मेरो चाहिँ भयो होइन। वा 10 वर्ष अगाडि हालेको पैसाले आज जसले कम्पनीले नाफा थोर देला, हिजो नाफा कम दियो होला, तर 10 वर्ष अगाडि मैले 3 लाख हालेँ भने मलाई वर्षको बोनस वा क्यासको रूपमा 3 लाख दिन सक्ने कम्पनीहरू भयो भनेको लङ टर्म इन्भेस्ट हुँदाखेरि बेनिफिट चाहिँ रहेछ। त्यसकारण कम्पाउन्डिङ एउटा शक्ति हो स्टक मार्केटको, यो आठौँ आश्चर्य नै हो स्टक मार्केटको लागि पनि, संसारको लागि पनि। मेरो कुरा त यति नै हुन्। अब नयाँसँग त्यो कुरा भनेर मान्दैन। अब 3200मा घाटामा छ, अब 3200मा घाटा हुँदा पनि मसँगै गाली गर्छ, हेर्नुहोस् 3200मा बजार छिर्नुपर्छ भनेर लेखेकै छैन मैले। 2700देखि नयाँ मान्छे नआउनुहोस् लेखेको थिएँ, आउनु पायो भने अनुभव कमाउनुहुन्छ, पैसा कमाउनु न लेखिदिएको थिएँ मेरो फेसबुक स्ट्याटसमा होइन, पैसा कमाउनु सक्नु भएन त थाहा छ कमाइँदैन भनेर 3200 2700मा। अबको बजारले त राम्रै रूप देखाउने सम्भावनाका बजारहरू छन्। अब बजार कहिले सक्यो, उहिले पनि त 1200को बजार फेरि जिन्दगी 1200 पुग्दैन भने 1881 पुग्यो, 1881मा बजार हजारै आयो, फेरि 1881 पुग्दैन भन्थे मान्छे, 3200 पुग्यो। अब 3200 पुग्दैन भने बजार 5500 पुग्दैला, फेरि ओर्लिँदाखेरि 3200को एराउन्डमा ओर्लेर अब कहाँ कति निस्किने कति मुनाफामा लिने भन्ने कुरा चाहिँ त्यो तपाईँको क्षमतामा पर्छ, तपाईँको क्रय शक्तिमा पर्छ, तपाईँको होल्डिङ पावरमा पर्छ, तपाईँले जानेको नलेजमा पर्छ, तपाईँले जान्ने डिसिप्लिनमा पर्छ, तपाईँको धैर्यतामा पर्छ। यी सम्पूर्ण कुराको सम्मिश्रणहरू चाहिँ तपाईँलाई आवश्यक छ। त्यही कारण मैले बजारमा सकारात्मक देखेको छु, बजारमा नकारात्मक देखेको छैन। अब वर्ल्ड मार्केट सिनेरियो बिग्रेर गयो, नेपालको पोलिटिकल सिचुएसन बिग्रेर गयो, चीन भारतको युद्ध हुने भयो, नेपाल र भारतको युद्ध हुने भयो, वा हामीभित्रै जातीय दङ्गा हुने भए, हामीभित्रै राजनीतिक कारणले होइन, ब्युरोक्राट्स को कारणले वा भित्रै केही कुराले बिग्रिन थाल्यो, अरू बिथोल्न थाल्यो, योभन्दा प्यानिक हुन थाल्यो, योभन्दा अर्थतन्त्र डामाडोल हुन थाल्यो भने बजार डाउन पनि हुनसक्छ नि त। त्यस्तो कन्डिसनमा फरक कन्डिसन हो, तर अहिले त्यो कन्डिसन चाहिँ सुध्रेर जाने सम्भावना मैले देखेको छु। सुधारेर लाने इच्छा शक्ति बोकेको मानिसहरू चाहिँ साह्रै कम चाहिँ भेटेको छु फेरि पनि होइन। त्यो पोलिसी मेकर, ब्युरोक्राट्स र सरकारको हातमा चाहिँ छन्। उहाँहरूले हेरौँ, यो सरकारले चाहेको चाहिँ छैन, घटोस् भन्ने चाहेको चाहिँ यो सरकारले चाहिँ छैन। यति कुरा राखेँ। हवस्, धन्यवाद।
हस्, thank you.